अध्यक्ष अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङसँग भेट्नु भएको छ, अहिले भर्खर भेट भयो, के छ सन्देश उहाँको लागि?
मैले उहाँलाई विजयको सुनिश्चित भनिदिएँ, विजयको शुभकामना भनिदिएँ। म सबै उम्मेदवारलाई भन्ने, त्यही माथि पनि अझै गाढा रूपले भनिदिएँ त्यसलाई।
हस्, हर्क साम्पाङ र
विजयको शुभकामना।
धरान 11 को हाम्रो वडा अध्यक्ष हुनुहुन्छ।
त्यहाँ मान्छे म भनिदिइराखेँ चरित्र हत्या गर्नु त्यो राम्रो हुँदैन।
डिभाइडेड गर्दा भयो नि, डिभाइडेड गर्दा भइगयो।
तर फटालाई त फटा भन्नु पर्ला नि अध्यक्ष, फटालाई त फटा नभन्नु।
होइन, फटालाई फटा भन्नु आफ्नो ठाउँमा छ, उसलाई अरूले पनि चिनेको हुन्छ।
त्यो
तर हामी पनि कति के हो भने हामीले पनि आफ्नो ठाउँ राखेर बोल्नु चाहिँ राम्रो हो। त्यो चाहिँ अरूले पनि अँ ठिक हो है भन्ने चाहिँ हो।
है बिचरा हाम्रो युवाहरू चाहिँ एउटा जिउ बोकेर अहिले कतै जाँदै गरेको होला बिचरा, मेरो भान्जाहरू, मेरो छोराहरू उनीहरू होइन, अनि एउटा सानो जिउ बोकेर कतै होइन के अरे घुम्न जाँदै गरेको अथवा घुमेर आउँदै गरेको होला। यस्ता युवाहरूको भविष्य हामीले यो देशमा बनाउने कि नबनाउने? सबैजनाले सुन्नु है, काने गुजी निकालेर सुन्नु है, काने गुजी निकालेर सुन्नु। कति भन्नु, तपाईँले नसुनिन्जेल त म कराएको कराएकै गर्छु गर्नु चाहिँ होइन। काने गुजी निकालेर सुन्नु भन्नु त अर्को भान्जाले भन्दैछ, काने गुजी निकालेर सुन्नु भन्नु त
काने गुजेर सुन्नु।
काने गुजी निकालेर सुन्नुपर्छ। नेपालीले कुरै सुन्नु मान्दैन प्राय, अनि कुरै बुझ्दैन, अनि अन्धाधुन्द छामछाम छुमछुम गर्दै हिँड्छ। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवाहरू, यस्ता जेनजीहरूको भविष्य श्रम संस्कृतिले मात्रै बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि होइन यता त्यता नकुदिनु। म सबै युवाहरूलाई पनि भन्न चाहन्छु, अब यो देशमा परिवर्तन ल्याउँछ त श्रम संस्कृतिले ल्याउँछ, हाम्रो दुई हातले ल्याउँछ, तपाईँ हामीले काम गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसले गर्दाखेरि यस्ता नानीहरू, यस्ता भान्जाहरू है, यो साराको भविष्य अब हामी लेख्नेछौँ श्रम संस्कृति चुनाव चिन्ह माटोमा भएभरको भोट ओइराउनु है, भोट दिनु पनि भन्दैन, ओइराउनु, ओइराउनु के गर्नु, ओइराउनु, भएभरको खनाउनु, त्यहाँ टकटकाउनु टकटकाउनु है। पुराना दलहरूले गर्दैनन् है, पुराना दलहरूले गर्दैनन्, पुराना मान्छेले गर्दैनन्, नयाँ पार्टीलाई चुन्नुपर्छ। अलि हाँस्यो कि क्या? त्यसलाई भन्छ जनताको पार्टी, त्यसलाई भन्छ जनताको पार्टी है। हामी गर्नेछौँ यो देशमा काम, हामी गर्नेछौँ यो देशमा चाहिँ तपाईँको समृद्धि ल्याउनेछौँ, समृद्धि हामी पुर्याउनेछौँ यो देशलाई सफलताको चुचुरोमा। अब मान्छेलाई ढाँट्ने, भ्रम छर्नेहरूको दिन गयो, अब श्रम गर्नेहरूको दिन आउँदैछ कि छैन त हो? सबैले भन्नु न। हो, श्रम गर्ने दिन आउँदैछ, त्यो परिवर्तन यसपालि हामीले ल्याउनुपर्छ। अब मात्र 18 दिन बाँकी छ, काउन्ट डाउन हेज अलरेडी बिगन है। अझै नै तयार हुनुहुन्छ होला होइन? कहिले आउँछ र माटोमा भोट हालेर चाहिँ नि भन्ने होला होइन र? हो, त्यसले गर्दाखेरि चिया पसले पछि तपाईँको चाहिँ खुट्टा हल्लाएर बस्ने, 15 कप दिनको चिया खाने होइन, एक प्याकेट चुरोट खाने मान्छेहरूको पछाडि नलाग्नु। ती मान्छेहरूले काम गर्दैन, खुट्टा हल्लाएर तपाईँको चाहिँ आफ्नो बुढीलाई पनि दुःख दिइरहेको हुन्छ, खाएको खाएको भाँडा पनि धुँदैन हामी होइन। त्यस्ता मान्छेहरूले तपाईँको गर्छ, हामी जस्तो मान्छेले गर्नुपर्छ काम होइन। ओ डाँडामाथि पनि हामीले श्रम गरिरहेका हुन्छौँ, ओ खोलाभित्र पनि हामीले श्रम गरिरहेका हुन्छौँ, सहरमा पनि श्रम गरिरहेका हुन्छौँ। अब त्यो पैरखी नेपालीले चलाउनुपर्छ यो देश, हो कि होइन? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर, सेटिङ गरेर, दलाली गरेर खानेहरूको दिन अब हामीले टुङ्ग्याउनै पर्छ। सम्पूर्ण तपाईँको चाहिँ सवारी चालक साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ टेम्पो चालक साथीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको व्यापार व्यवसायीहरूलाई हार्दिक सलाम छ। सम्पूर्ण तपाईँको ग्यारेजमा काम गर्ने मजदुर मिस्त्रीहरूलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ साना व्यवसायीलाई सलाम गर्न चाहन्छु। सम्पूर्ण तपाईँको चाहिँ के अरे मौजला व्यापार गर्ने व्यवसायीहरूलाई तपाईँको चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यो देश अब नेपाली जनताले तपाईँको चाहिँ आफ्नो सरकार बनाएर अगाडि बढ्छ। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ, ताली बजाउनुपर्छ है। यो देशमा अब पहिलोचोटि मजदुरको सरकार बन्दैछ, ताली बजाउनुपर्छ।
कतिखेर ताली बजाउनुपर्छ भन्ने पनि थाहा हुनुपर्छ। जाँदैछ युवा, होइन है, देशका नदीनाला बोकेर खाने, देशमा सामान सम्झौताहरू गर्ने, विदेशीको इसारामा चल्ने, विदेशीको इसारामा तपाईँको हाम्रा सम्पदाहरू नष्ट गर्ने भत्काउनेहरूको त्यो अवसान होस्, हो कि होइन?
ल दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई हेर्नको लागि साना साना यो जेनजी भाइहरू साइकलतिर स्टिकर टाँसेर ल ल प्रत्येक भाइहरूले यति बेला चाहिँ यो साइकलमा उनीहरूको यो सवारी साधन चाहिँ साइकलमा यसरी यो भाइहरूले टाँसिरहेका छन्। ल ल एकपछि अर्को यो जेनजी भाइहरूले यसरी टाँसिरहेको छ यो भाइहरूले।
यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र यस्ता युवाले पनि कुरा बुझ्नुपर्छ, भान्जा भान्जीले पनि कुरा बुझ्नुपर्छ।
भाइ अहिले यहाँ बोल्दै गर्नुभएको मान्छेलाई चिन्छौ?
म जस्तो मान्छेले मात्रै कुरा बुझेर हुँदैन, हाम्रो यस्तो कार्य पनि कुरा बुझ्नुपर्छ है।
को मनपर्छ तिमीलाई? हो र?
वृद्ध भत्ता दियो भनेर त्यतै हान्ने होइन, त्यो वृद्ध भत्ता भनेर केही पनि हुँदैन, त्यो के हो त्यो, होइन?
आज यो टी सर्ट यो स्टिकर किन टाँसेको? यो स्टिकर किन टाँसेको?
तपाईँले चाहिँ वर्षमा चाहिँ होइन
के भनेर?
20,000 25,000 ट्याक्स तिर्नुहुन्छ, तपाईँले गुजारा गरेर दिन्छ।
त्यही भएर स्टिकर टाँसेको? ल ल ल हालिदिन्छु ल म तिमीलाई, ल ल भाइरल बनाइदिन्छु भाइहरूलाई।
त्यसमा तपाईँको चाहिँ गीत पनि नगाउनु होला है।
ल दर्शक अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आफ्नो चुनावी प्रचार प्रसार चुनाव चिन्ह माटो चिनाउनको लागि यति बेला मङ्गलबारेमा आइसक्नुभएका छन्।
अनि त्यसो
र अहिले यति बेला चाहिँ यी साना साना भाइहरूले हर्क साम्पाङ मनपर्छ भन्दै यो स्टिकरहरू यसरी उनीहरूको सवारी साधन यो साइकलमा यसरी टाँसिरहेका छन् र यही छेउमैमा बसेर हर्क साम्पाङले आफ्नो चुनावी प्रचार प्रसार गरिराख्नु भएका छन्।
त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, धाने गोटी निकालेर खेल्नु है, धाने गोटी निकालेर खेल्नु। म ठुलो नेता हुँ भनेर कसैले यहाँ भनिरहेको छ भने भन, हामीले तपाईँको एक वर्षसम्म म तपाईँको चाहिँ बनाउँछु, तपाईँलाई भुइँ लिन्न, भुइँ लिन्न, यसो हुनु छैन यहाँ है, कुरा नगर्ने जाने खाँचै हुन्छ भन्नु नि।
तसर्थ आज हँसाइ चाहिँ साह्रै मिठो छ तपाईँको, ल
त्यसले गर्दाखेरि ती सम्पूर्ण परदेशीहरू जो आफ्नो बाकसमा आफ्नो झोलामा हर्क नेपाल आइराखेको छ, हर्क साम्पाङ भन्ने एउटा फुचे फुचे केटा अनुहार नपरेको पिरो पिरो बोल्दै उसको फोटो टालेर फर्किँदैछ है।
साह्रो मजाले हाँस्नुहुन्छ यो सम्झाताहरू हुनुहुन्छ।
दुई चारवटा यसो छ नि मान्छे यसो ओसारेर यसो भिड भाडमा यसो गरेको ठाउँमा त्यता जाँदैन, मलाई थाहा छ है। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङको फोटो टालेर आउने ती सम्पूर्ण तपाईँको छैन के अरे परदेशीहरू, तपाईँहरू ढिलो चाँडो हाम्रै तपाईँको छैन भूमिमा फर्किनुहुनेछ। यहाँहरू जान्छौँ, अनि कता कता जान्छौँ है।
ल सबै दोकानबाट पनि यसरी हर्क साम्पाङ
यो चाहिँ अब टुक्दैन उनीहरूको, यता पनि हेऱ्यो घरै छ, उता पनि हेऱ्यो घरै छ, यता मेरो मान्छे नै छ, उता मेरो मान्छे नै छ, जता जाँदा पनि हुने हो।
ज्यूले बोल्नुभएका कुरालाई यसरी उहाँले निहाल्नु भएका छन्। यो वरिपरिका व्यवसायीहरू पनि यसरी चाहिँ।
यो देश हाम्रै हो होइन, हामी जहाँ पनि जान सक्छौँ, हामी होइन जहाँ पनि पुग्न। भन्दै यता ल, यता पश्चिमतिर ल।
ल अहिले यहाँनिर दर्शक हामी यति बेला चाहिँ मङ्गलबारेमा छौँ। यहाँ अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले चुनावी प्रचार प्रसारमा यसरी चुनावको प्रचार प्रसार गर्दै आइराख्नुभएका छन्। यति बेला चाहिँ बाटोमा धरान 11 का वडाध्यक्ष ज्यूसँग यतिखेर भेट भइरहेका छन्। उहाँ देख्नुहुन्छ अहिले यहाँनिर। ल ल
नमस्कार।
ल
तपाईँले
तर अझ यो त हाम्रो अध्यक्षले, यो त अध्यक्षले दिनुपर्छ नि त। यो चाहिँ दिनु, हाम्रो चाहिँ दिनुपर्छ एजेन्डा।
मेरो के तारेर दिन्छ दिँदैन भन्ने कुरो म आफै म मान्छे के गर्छु कसरी गर्छु अहिले हामीले बोल्ने कुरो होइन।
हो, सही कुरा पायो,
तर हामीले माग्नु त पायो तपाईँसँग नि।
अहिले माग्न पाएन।
दिनु नदिनु हजुरको कुरा, माग्नु पायो।
अहिले हामीले यता कट्टर प्रतिस्पर्धीलाई नजिकबाट हेर्नुपर्छ।
हो त, सही सही।
हामीले त्यो प्रतिस्पर्धी भनेको के हो भने हामी चुनावी प्रतिस्पर्धी हो नि। हामी सदाभर हामी चाहिँ के अरे दुश्मनै होइन।
हजुर हजुर,
अब चाहिँ के अरे एउटा सिटमा के अरे धेरैजना के अरे उठेको हिँड्छ, उठाएको हुनुहुन्छ, जसको चाहिँ के अरे जसलाई विश्वास गरेको छ चाहिँ मतदाताले उसले विजय गर्ने हो।
हो सही।
म चाहिँ यसैमा चाहिँ के अरे विश्वास गर्ने मान्छे के।
ल
कसैलाई गाली गरेर हँसाउनु, कसैलाई चाहिँ उसको कसैको चरित्र हत्या गर्नु त्यो राम्रो हुँदैन।
तर फटालाई त फटा भन्नु पर्ला नि अध्यक्ष, फटालाई त फटा नभन्नु।
होइन, फटालाई फटा भन्नु आफ्नो ठाउँमा छ, उसलाई अरूले पनि चिनेको हुन्छ।
त्यो
तर हामी पनि कति के हो भने हामीले पनि आफ्नो ठाउँ राखेर बोल्नु चाहिँ राम्रो हो। त्यो चाहिँ अरूले पनि अँ ठिक हो है भन्ने चाहिँ हो।
हस् ल।
म चाहिँ त्यसरी भन्छु। मलाई पत्या एउटैमा एकैजना जनचिन्ह दिएको पनि त्यस्तै हो। चारजना अरूले अरू आए मैले
अब यो पालि पनि त अब 84 तपाईँ
अब हेरौँ। अब चाहिँ मैले भन्नुभन्दा पनि जनमानसले भन्नुपर्छ।
जनताले।
मैले कति राम्रो काम गरेँ, अरूले कति मलाई चाहन्छ चाहँदैन भन्ने कुरो चाहिँ त्यस पछाडि कुरा हो।
ल
रहर मात्रै गरेर हुँदैन।
नमस्कार है हजुर। यो पालि त जे होस् होइन,
ल
होइन
माटो माइलै बन्नुपर्छ भन्ने हो, वडा अध्यक्ष भए पनि यो देशमा तपाईँ हाम्रो के पनि।
होइन, हाम्रो अभिभावक अध्यक्ष भने म चाहिँ अभिभावक मान्छु उहाँलाई, अभिभावक हाम्रो।
हजुर, अभिभावकले पनि लुकेर भित्रबाट भोट हाल्न त मिल्यो नि,
धन्यवाद। अहिले वडा अध्यक्ष म जनप्रतिनिधि, र मैले मतदाताहरू सबैलाई कसैलाई पनि सबैलाई विजय सुनिश्चित गर्ने सुनिश्चित शुभकामना दिने र मेरो मत कहाँ हो मैले आफूले प्रयोग गर्ने।
भोट हाल्न त मिल्यो भन्ने कुरो तपाईँलाई नै थाहा छ यहाँभित्र।
अब अरूलाई के, अरूलाई ल है तिमीहरूको विचार है भनिदिने।
होइन
गोप्य मतदान हो होइन?
गोप्य ल है, ल है, ल है।
ल,
अनि भयो अनि।
हस् ल, फेरि एकचोटि ल। यति बेला चाहिँ अध्यक्षज्यू thank you.
आउनु एकचोटि हाम्रो
ल दर्शक, यति बेला चाहिँ संसदीय पार्टी हर्क साम्पाङ र
विजयको शुभकामना
धरान 11 को हाम्रो वडा अध्यक्ष हुनुहुन्छ।
है। अब त्यहाँ मान्छे नै त्यहाँ म भनिदिइराखेँ उहाँ
डिभाइडेड गर्दा भयो नि, डिभाइडेड गर्दा भइगयो नि होइन?
है। यो हामीले अहिले बोल्ने भयो।
त्यही त मन मनमा छ होइन।
म त आफै पनि दुईवटा भारी बोकेको मान्छे, दुईवटा भारीलाई पनि त सुनिश्चित ढङ्गले राख्नु पर्यो होइन। भोलिको दिन उनीहरू के अरे अधिकार भनेको आफ्नो ठाउँमा छ नि त। अब के हो कसरी हो भन्ने कुरा हामीले विस्तारै
अध्यक्षज्यू अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङसँग भेट्नु भएको छ, अहिले भर्खर भेट भयो, के छ सन्देश उहाँको लागि?
मैले उहाँलाई विजयको सुनिश्चित भनिदिएँ, विजयको शुभकामना भनिदिएँ। म सबै उम्मेदवारलाई भन्ने, त्यही माथि पनि अझै गाढा रूपले भनिदिएँ तपाईँलाई।
हस्, धन्यवाद अध्यक्षज्यू।
है जीवै पछि दिने गर्छु है। कस्तो खालको छु क्या ल बहिनी, ल अरू तपाईँ बिजी हुनुहुन्छ, के गर्नु, व्यवसायीलाई धेरै भुलाउनु हुँदैन, त्यो पनि मलाई थाहा छ। चुनाव चिन्ह माटो छ, बुझ्नेलाई इसारा काफी छ होइन? यति पत्रकार गाउँले कता चिटिकै पार्नु, कता चिटिकै पार्नु त? चुनाव चिन्ह माटो मलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्छ
तपाईँलाई हामी चिन्दैनौँ नि।
हो? म मान्छे है, म मान्छे के
भोट त के दिनु? तपाईँ मान्छे हुनुहुन्छ नि त, ठिकै छ त।
काम नभएको मान्छे है। भोट के बारे माटोमा हो र?
माटोमा लाउनुपर्छ नि दाजु।
दिदी
ल तपाईँहरू सबैजना माटो प्रेमी,
काम नकाजको मान्छे ल
हजुर हो त।
ल
नमस्ते।
सबै हर्क साम्पाङको मान्छे।
अँ, गरेको पनि छ, लाउनु पनि पर्यो नि होइन।
तपाईँहरू सबै भनेपछि तपाईँहरूलाई माटोको छाप बसिसकेको हो।
हजुर हो त, म त मनपर्छ पहिल्यैदेखि उहाँले गरेको कामहरू चाहिँ हजुर।
लौरोमा चाहिँ छाप हान्नुभयो कि भएन? लौरोमा चाहिँ पहिला
अह, मैले हानेको छुइनँ।
पहिला चाहिँ लौरोमा भोट दिनु भएन उहाँलाई?
होइन, थाहा थिइनँ म पाहाडमै थिएँ
पहिले हामी लौरामा भोट नदिएको कसरी जित्छौँ त?
ए भनेपछि पहिलादेखि नै हो।
त्यतिखेर।
अनि के त नि, हामीले पहिले जिताएको होइन,
ल भनेपछि यो पालि
त्यतिखेर चाहिँ मलाई थाहा भएन।
योपालि पनि हामी जिताउँला होइन।
जिताउने हो। ल आमाहरूले यो पालि पनि जिताउनु हुने।
हजुर।
हस्, धन्यवाद। मङ्गलबारे चोक तेर्सो विष्णु चोकतिर, विष्णु चोकतर्फ।
सबै त हो त, नेपाल 3 करोड नेपाली
भोट चाहिँ माटोमा है अनिल भाइ।
काम नगर्ने मान्छेलाई भोट नदिनु ल।
मौका दिनुहोस् अब साँच्चै जग होइन, उहाँलाई एकपल्ट मौका पुऱ्याउनु भयो भने हामी।
मैले पनि काम गर्दिनँ जस्तो लाग्छ भने मलाई पनि नदिनु।
हो हो, ल है, सुईमा सुई लगाएर भुइँमा भोट दिउँ है।
भोट माटोमा है। हो। त्यसरी हाल्नुपर्छ माटोको चिन्हमा चाहिँ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै होइन।
दाजु चाहिँ हिँडिहाल्नु भयो? दाजु खोइ त।
उता होटल जानुभयो अहिले भर्खर।
तलदेखि देखाउनु न, यहाँदेखि।
यता बोलाउन नबोलाउँदै हुनुहुन्छ होला नि।
भन्नै परेन नि। रहेछ कति सजिलो रहेछ नि यहाँ त, कति सजिलो रहेछ, कति सजिलो रहेछ यहाँ त। अरू हुनुहुन्न? ल
ल, क्युआरटी कमान्डो टिमलाई पनि आज उहाँहरूले सौगात गर्नुभएको छ। छिमेकी आज उहाँकै निवासतिर हुनुहुन्छ आज।
यो हाम्रो चेलीहरूले अब ठुलो भार लगाइदिनु हो, यति धेरै काम गर्नुपर्छ नि। अब होइन, ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ क्या अब यो काम गर्नुको लागि। हस्, thank you. यो चाहिँ हामीलाई के अरे एउटा ठुलो अभिभारा, हामीले देश र जनताको लागि अब सबैको लागि सोच्नुपर्ने हुन्छ यति भएपछि।
जस्तो अहिले तपाईँहरूकै निवास छेउमा हुनुहुन्छ।
हजुर, यो मेरो पछाडि पछि आउनु होला। हाम्रो श्रमदानबाट काम के गर्छौँ र हामीले के गरेको भन्ने कुरो म देखाइदिइहाल्छु तपाईँहरूलाई।
दाइकै घर देखाउनु।